घर आउन पाएन, कलर लाउनु पर्यो। घर आउने बित्तिकै पहिला बाबुहरूसँग मस्त खेले। सानो फुपूले फ्रुटीहरू पठाइदिनु भएको थियो र त्यही खाँदै थिएन बाबुहरूले। घरको अगाडि टोयलेट छ र त्यो टोयलेटको पछाडि ल्यान्डस्लाइड भएछ र बाबाले त्यही बनाउँदै हुनुहुन्थ्यो। मलाई त अर्डर आएको थियो घरमा कलर लगाउने। आधी जति भाउजूले गर्नुभयो, आधी जति मैले। कलर लाउन भ्याउँदासम्म मेरो हालत यस्तो भएको थियो।
त्यस्तै हालतमा काउलीफ्लावरको प्लान्ट लिएर मम्मीसँग बारीतिर लागेँ।
हाम्रो घर यो बारीभन्दा अलिकति माथि नै छ। यो बारी भनेको हाम्रो किचन गार्डन हो, जहाँ हाम्रो भेराइटिज अफ भेजिटेबलहरू उम्रिँदै थियो। म त ममसँग यत्तिकै उभिन गएको थियो। She planted all the cauliflower plant. त्यही बारीमा डल्लो खुर्सानी पनि एकदम रातो रातो भएर पाकेर। यो खुर्सानी भैरवा फर्किँदाखेरि टिपेर लाउनु पर्छ। बाबुहरूले मलाई मानेको त थिएन, but I was trying to be close with them. गाउँमा धेरै टाइगर अट्याक बढ्यो भनेर राम्रो खालको लाइट चाहिँ नि जोडान गरेर राखिदिए रहेछ। साँझको डिनरको लागि मेरो घरको सबैजनालाई इन्भिटेसन आएको थियो भाउजूको माइतबाट। सो हामी सबैजना त्यहाँ पुग्यौँ, इभन बाबुहरू पनि। त्यहाँ पुगेर खाना खायौँ अनि मम्मीहरू सबैजना बसेर कुरा गर्दै बस्नुभयो। मलाई भने कुर्दा कुर्दा अल्छी लागिसकेको थियो, त्यही भएर मम्मीलाई छिटो जाम मम्मी भनेर फकाएँ। त्यसपछि जाम घरतिर, यसलाई अल्छी लाग्यो अरे भनेर भन्नुभयो अनि सबैजना उठेर घरतिर लाग्यौँ। आजको लागि यति नै। Subscribe for more. Bye bye.